नमस्कार, समिट टाइम्सको समाचार बुलेटिनमा तपाईंहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
The headlines are brought to you by AP Rides. Do you want to buy a second-hand two-wheeler? Or maybe you've got a scooty or bike you want to sell or exchange? AP Rides has got your back. Buy, sell or exchange two-wheelers with AP Rides, Rangka Phatak Bypass Road, Sichey, Gangtok.
LT सिटको फर्मुला सार्वजनिक गर्नुपर्ने सिक्किम रिपब्लिकन पार्टीले गर्यो माग। मुख्यमन्त्री गोलेमाथि केबी राईले लगाए तानाशाह र अधिनायकवादको आरोप। स्याहारीका 40 परिवार एसडीएफ त्यागेर सत्तारूढ एसकेएम पार्टीमा सामेल। सिक्किमकी छोरी आइपिएस अपराजिता राईलाई West Bengal Chief Minister Police मेडलद्वारा सम्मानित गरिने। बर्पुङमा बाल सशक्तिकरण केन्द्रको क्षेत्र विधायक टीटी भोटियाले गरे उद्घाटन। अनि गान्तोकमा ग्रिन फिल्म फेस्टिभल आयोजना गरिने। अब समाचार विस्तारमा। एलटी सिटको फर्मुला अरूलाई देखाइरहनु जरुरी छैन भन्ने मुख्यमन्त्री पीएस गोलेको बयानको सिक्किम रिपब्लिकन पार्टीले खण्डन गरेको छ। पार्टी अध्यक्ष केबी राईले आज राजधानीमा एउटा पत्रकार सम्मेलन डाकेर उक्त बयानले मुख्यमन्त्री गोलेको तानाशाही र अधिनायकवादी चरित्रलाई दर्शाएको प्रतिक्रिया दिएका छन्। आज प्रत्येक सिक्किमे जनता राज्य सरकारको एलटी सिटको फर्मुला जान्न चाहन्छ तथा जान्ने अधिकार राख्दछ भन्दै सरकारले आफ्नो फर्मुला स्पष्ट पार्नुपर्ने राईले माग गरेका छन्। हिजो नयाँ दिल्लीबाट सिक्किम फर्कने क्रममा रम्फूमा पत्रकारहरूसित कुराकानी गर्दै मुख्यमन्त्री गोलेले राज्य सरकारले केन्द्रलाई एलटी सिटको फर्मुला बुझाइसकेको बताउँदै अरूलाई बताइरहनु जरुरी छैन भनेका थिए। वास्तवमा उनले विपक्षी एसडीएफ पार्टीलाई लक्षित गरेर उक्त बयान दिएका थिए। तर एलटी सिट र त्यसको फर्मुला प्रत्येक सिक्किमे नागरिकसित सरोकार राख्ने विषय भएकोले प्रत्येक सिक्किमेले त्यो फर्मुला जान्न चाहेको केबी राईको भनाइरहेको छ। हिजो जनताको भोट र सपोर्ट चाहिँदा हामी सत्तामा पुगेपछि लिम्बू तामाङ आरक्षणको वैज्ञानिक फर्मुला बनाएर जनताको अघि राख्नेछौँ र जनताले त्यसलाई समर्थन जनाएको खण्डमा केन्द्रमा पठाउनेछौँ भन्ने पार्टीको निम्ति अहिले जनताको भोट पाएर सरकारमा पुगेपछि ती जनता अरू भए भन्दै राईले प्रश्न गरेका छन्। त्यसो त पूर्वको एसडीएफ सरकारले पनि अनेकौंपल्ट केन्द्रमा ज्ञापन बुझाएको तर परिणाम नआएको उनले बताए। एलटी सिटलाई लिएर राज्य सरकारले कस्तो वैज्ञानिक फर्मुला तयार पारेको छ, त्यो जनता समक्ष स्पष्टसित राख्नुपर्ने सिक्किम रिपब्लिकन पार्टीले माग राखेको छ। घरिघरि दिल्ली गएर सरकारको धनराशि खर्च गर्नुभन्दा स्पष्ट फर्मुला अघि सार्नु सही हो भन्दै लोकतन्त्रमा सरकारले लोकतान्त्रिक ढाँचामै काम गर्नुपर्ने अध्यक्ष राईले बताए। 2016मा एसकेएम पार्टीले ल्याएको फर्मुला जस्तो वर्तमान 32 सिटबाट नै बीएल र सङ्घको 13वटा आरक्षित आसनलाई अक्षुण्ण राखेर लिम्बू तामाङलाई सिट दिन चाहेको उनले थप बताए। हिजो बिल नम्बर 79लाई रोक्न नसक्दा नेपाली सिट गुमाएको पीर खप्नु परिरहेको छ भन्दै त्यसै फर्मुलाको आधारमा कानुन पास भएर 2026को डिलिमिटेसन भएको तथा बहुसंख्यक 62% 12 सिटमा पुगेको खण्डमा 1973 सालको भन्दा डरलाग्दो जनविद्रोह हुने केबी राईले चेतावनी दिएका छन्। सिक्किम रिपब्लिकन पार्टीले उक्त फर्मुलालाई क्षमताले भ्याए अनुसार विरोध जनाउने उनको भनाइरहेको छ। अर्कोतिर सिक्किम रिपब्लिकन पार्टीले नै सिक्किमे नेपालीहरूलाई विदेशीको लाञ्छना लगाइरहेको छ भन्ने नवगठित सिक्किमे नागरिक समाजका अध्यक्ष भरत बस्नेतको बयानको पनि आज केबी राईले कडा शब्दमा निन्दा गरेका छन्। उनले विभिन्न ऐतिहासिक दस्तावेज र दृष्टान्त अघि राख्दै सत्तामा पुगेका तथा पुग्न चाहेका भरत बस्नेत जस्ता बहुसंख्यक समुदायका नेताहरूले नै पटक पटक सिक्किमे नेपालीलाई विदेशी भनेपछि सर्वोच्च न्यायालयले पनि त्यसैको आधारमा विदेशी नेपाली नागरिक भनेको राईको भनाइरहेको छ। स्याहारी निर्वाचन क्षेत्र अन्तर्गत नैताम वार्डका कुल 40 परिवार एसडीएफ पार्टी त्यागेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। मन्त्री तथा क्षेत्र विधायक कुङ्गा निमा लेप्चाको निर्देशनमा उक्त क्षेत्रमा आयोजना गरिएको एउटा विशेष कार्यक्रमबीच नयाँ सदस्यहरूलाई झण्डा प्रदान गरी पार्टीमा स्वागत गरिएको थियो।
आजको समावेशी कार्यक्रममा पार्टी महासचिव तथा मन्त्री अरुण उप्रेती मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उनले ती नयाँ सदस्यहरूलाई खदा लगाएर पार्टीमा स्वागत जनाए। यस अवसरमा समष्टि स्तरीय समितिका अध्यक्ष लाक्पा कागते, युवा अध्यक्ष फुर्बा पाखरिन, सल्लाहकार कर्मा सोनाम, टेम्पा ग्यात्सो लेप्चा, नारी शक्ति संयोजक माया लिम्बू, पूर्व जिल्ला नारी संयोजक सुवर्ण प्रधानको उपस्थिति रहेको थियो। सिक्किम राज्यकी प्रथम आइपिएस अपराजिता राईलाई आगामी 15 अगस्त स्वतन्त्रता दिवसको अवसरमा West Bengal Chief Minister Police मेडलद्वारा सम्मानित गरिने अधिसूचना जारी गरिएको छ। कलकत्ता पुलिसको डीसी स्पेशल टास्क फोर्समा तैनात अपराजिता लगायत राज्यका 10 पुलिस अधिकारीहरूलाई उक्त गरिमामय सम्मानद्वारा विभूषित गरिने जानकारी प्राप्त भएको छ। देशकी प्रथम आइपिएस महिला किरण बेदीले कोरेको गोरेटोमा पाइला चाल्ने सिक्किमकी गोर्खे चेली गान्तोकको टाँसे नामग्याल एकाडेमीमा पढ्दादेखि नै तीक्ष्ण बुद्धिका थिइन्। उनले टिएनएबाट आइएससीमा 95% अङ्क हासिल गरी राज्य टपरको रेकर्ड पनि बनाएकी थिइन्। त्यसपछि उनले 2009मा West Bengal National University of Judicial Science कोलकाताबाट gold मेडलसहित BA LLB honours उत्तीर्ण गरिन्। अपराजिताले सोही वर्ष सिभिल सर्भिस इक्जाम बसिन्, तर सफलता हात लागेन। अपराजिताको पहिलो एटेम्प्ट असफल भए पनि आफ्नो लक्ष्यलाई पूरा गर्न 2010मा पुनः युपिएससी सिभिल सर्भिसको परीक्षा बसिन्। अर्को वर्ष 2011मा पनि युपिएससी परीक्षा बसेर 358औँ र्‍याङ्क सहित दोस्रो पटक पनि उत्तीर्ण भइन्। दक्षिण सिक्किमको बर्फुङ जारोङ ग्राम प्रशासन केन्द्रमा निर्माण गरिएको बाल सशक्तिकरण केन्द्रको क्षेत्र विधायक टीटी भोटियाले उद्घाटन गरेका छन्। पञ्चायती राज मन्त्रालय तथा राष्ट्रिय ग्राम स्वराज अभियानको प्रायोजन तथा राज्य ग्रामीण विकास संस्थान तथा पञ्चायती राजको सहयोगमा निर्माण गरिएको बाल सशक्तिकरण केन्द्रको उद्घाटन अवसरमा स्थानीय पञ्चायत, राज्य ग्रामीण विकास संस्थान तथा पञ्चायती राजका निर्देशक, राबङका एसडिपिओ, एडिसी, मेडिकल अफिसर लगायत सम्बन्धित अन्यको उपस्थिति रहेको थियो। यो केन्द्र बालक बालिकाका गुनासो सुनवाई तथा उनीहरूलाई सशक्त बनाउने कार्यमा उपयोगी हुनेछ। बाल संरक्षण तथा सशक्तिकरणमा ग्राम पञ्चायतले गरेका कार्यलाई क्षेत्र विधायक तथा अन्य अतिथिले सराहना गरे। गान्तोकमा आगामी 15देखि 17 सेप्टेम्बरसम्म 3 दिवसीय ग्रीन फिल्म फेस्टिभल एवं Forum on Environment and Wildlife आयोजना गरिने भएको छ। युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम अर्थात् युएनडिपीको सेक्योर हिमालय परियोजना अन्तर्गत सिएमएस वातावरण नामक संस्थाको तत्वावधानमा आयोजना हुन लागेको हो। यो विशेष कार्यक्रमको उद्देश्य समाजका विभिन्न तबकाका हितधारकहरूलाई पर्यावरण संरक्षणबारे सचेत र जागरुक गराउनु रहेको छ। भारत सरकारको पर्यावरण, वन एवं जलवायु परिवर्तन मन्त्रालय र सिक्किम सरकारको वन, पर्यावरण एवं वन्य प्राणी प्रवर्धन विभागले कार्यक्रमको आयोजनामा सहयोग पुर्याउनेछ। वास्तवमा यो चारवटा हिमाली सहर उत्तरकाशी, गान्तोक, लाहौल एन्ड स्पिटी र लेहमा चलिरहेको नवौँ सिएमएस वातावरण ट्राभलिङ फिल्म फेस्टिभल श्रृङ्खलाको अघिल्लो कार्यक्रम हो। सिएमएस पर्यावरण संस्थाका उपनिर्देशक सब्यसाची भारतीले आज गान्तोकमा पत्रकारहरूसित कुराकानी गर्दै यस 3 दिवसीय कार्यक्रम अन्तर्गत पहिलो 2 दिन मोजो फिल्म निर्माणमाथि कार्यशाला आयोजना गरिने जानकारी गराए। यस कार्यशालाको उद्देश्य भिडियो तथा फिल्म मार्फत कसरी पर्यावरण संरक्षणको दिशामा सचेतना जगाउन सकिन्छ भन्ने रहेको उनले बताए। यस कार्यशालामा एफटिआई पुणेका ख्यातिप्राप्त तथा विभिन्न प्रतिष्ठित पुरस्कार विजेता निर्देशक रितेश ताक्सान्देले मोजो फिल्म निर्माणमाथि प्रशिक्षण दिने भारतीले बताए। यसरी नै अन्तिम दिनको कार्यक्रममा पर्यावरण सम्बन्धित विशेष चलचित्रहरू प्रदर्शनी गरिनेछ। यसको साथै विद्यार्थीहरूलाई लिएर पर्यावरण सम्बन्धी चित्रकला एवं क्विज प्रतियोगिता पनि आयोजना गरिने उपनिर्देशक सब्यसाची भारतीले थप जानकारी गराए। आजादी का अमृत महोत्सवमाथि जागरुकता पैदा गराउन नेहरू युवा केन्द्र दक्षिण सिक्किम र एनएसएससित सम्बद्ध युवा क्लबहरूले आज दक्षिण सिक्किमका 27वटा गाउँमा फिट इन्डिया फ्रिडम रन 2.0 को आयोजना गर्यो। यस अवसरमा स्वयंसेवकहरूले जनभागीदारीबाट जनआन्दोलन भन्ने विषयमा विभिन्न गाउँमा दौड तथा योग गतिविधि आयोजन गरे। फिटनेस आन्दोलन देशका 750 जिल्लामा सञ्चालन भइरहेको छ। दक्षिण सिक्किममा आज यो कार्यक्रम आयोजना गरिएको छ भने पश्चिम सिक्किममा 21 अगस्तमा, उत्तर सिक्किममा 28 अगस्त, पूर्व सिक्किममा 4 सेप्टेम्बरमा कार्यक्रम आयोजना गरिनेछ। आजादी का अमृत महोत्सव आगामी 2 अक्टोबरसम्म देशभरि चल्नेछ। यस कार्यक्रमको मुख्य उद्देश्य स्वतन्त्रताको 75औं वर्षलाई देशभरि फिटनेस व्यवस्थाका साथ पालन गर्नु हो। हवस् त, आजलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार अनि हेर्दै गर्नुहोस् समी टाइम्स।